नायिकाको पनि एउटाको खुट्टा नकाटी अर्को नायिका अगाडि बढ्न नसक्ने। अर्को के भनेदेखि निर्मातालाई पनि एउटा के भने निर्मातालाई ड्यामेज नगरिकन अर्को निर्माता अगाडि बढ्न नसक्ने। कतै यो भित्र फिल्मी क्षेत्रकै प्रतिस्पर्धाकोले यी सबै के भनेदेखि घटनाहरू के सिर्जना गरिरहेको त छैन भन्ने पनि यसमा के भने प्रश्न के भने उठेको छ।
छवि ओझाको महिमा भनेको त साक्षात यहाँ हजार जिब्रा भएका शेषनाग पुष्पक विमान चढेर खतरक्क पृथ्वीमा अवतरण भयो भने पनि उनका जिब्राहरूले भ्याउँदैनन् उनको अपरम्पार लीलाको महिमा गर्न। त्यति बाठा छन्, त्यति खेलाडी छन्, त्यति साम दाम दण्ड भेद नीति चाणक्यले भने जस्तो सबै प्रयोग गर्न सक्ने मान्छे हुन्। छविले जब हेमालाई बोलाइन् अब शिल्पा साइड लाग्छिन्, किनभने शिल्पा अब अंशको कुरा गर्दिनन्, जेल जाने खतराले गर्दा सुई कुच्चा ठोक्छिन्, मेरो जीवनबाट पन्सिसकेपछि हेमा त मेरै पत्नी हो, चित्त बुझौँला भनेर उनीहरूको बीचको जुन खालको आन्तरिक मामिला छ त्यसरी कसम कस गरेर हेमालाई इन्ट्री गराएका हुन्।
शिल्पा पोखरेलले आफ्नो पति छवि के भनेदेखि ओझाले मलाई के भने रातको समयमा एउटा निर्ममतापूर्वक कुटपिट गर्नुभयो भनेर त्यो विषयलाई लिएर उहाँले प्रहरी समेत उजुर गर्नुभएको थियो। छवि ओझाले आफूबाट भएको जुन गल्ती छ त्यो गल्ती म महसुस गर्छु, सम्बन्ध कायम राख्यौँ भनेर भनेको भन्ने पनि मिडियामा पनि आयो।
जब हेमा आइसकेकी छिन्, मेरो पतिदेव मलाई अधिकार देऊ भनेर जब आइसकेकी छिन्, यहाँ अधिकारको मात्रै माग छैन, या त बहुविवाहमा दुईजनालाई लगेर 5 वर्षसम्म थुनाउने एक खालको गेम प्लान पनि फिट भएको छ।
शिल्पा पोखरेल कुनै हालतमा पनि छवि ओझासँग पति पत्नीको रूपमा नबस्ने र सम्बन्ध विच्छेद गर्ने र अलग भएर आफ्नो के अंशभाग लिएर अलग हुने भन्ने पनि चर्चा पनि चलेको थियो। हेमा, म छवि ओझाको जेठी श्रीमती हुँ, मसँग सम्बन्ध विच्छेद पनि भएको छैन, मैले अंश पनि पाएको छैन भनेर बहुविवाह मुद्दा गर्ने दर्ता गर्ने गर्न के आउनुभयो।
छवि ओझाले एक ठाउँमा के भन्नुभएछ भने, मैले इन्टरभ्यू पढेको थिएँ, अब माओ सेतुङको त चार चारवटा घर भयो, 3टा बिग्रियो, म चाहिँ त्यस्तै त हुँ नि भनेर उहाँले आफूलाई माओको कदमा उभ्याउनु भएछ।
तर यो भने निकै क्लाइमेक्समा पुगेको सम्पूर्ण जनताहरूको के चासोको विषय के बनेको विषय के भनेदेखि छ। अर्को श्रीमती छँदैछ, उसँग सम्बन्ध विच्छेद भएको छैन भन्ने कुरा थाहा पाएर जुन महिलाले विवाह गरेको छ त्यो विवाह गर्ने महिलाले पनि 10 वर्षदेखि 10,000देखि 50,000 रुपियाँ जरिमाना, 1 वर्षदेखि 5 वर्षसम्म कैद हुने कि नै।
मैले तपाईँलाई यति भनौँ कि यहाँ अब सर्प पनि मर्नु पर्यो, लौरो पनि भाँचिनु भएन। हेमाले पनि न्याय पाउन्, छविले पनि पाउन्, शिल्पाले पनि पाउन्। आउटसाइडरको रूपमा रहेको रेखाको पनि कुरा सुनिनुपर्छ भने सुनियोस्, किनभने उनले पनि छविलाई छवि मलाई केही पनि चाहिँदैन, टाटा बाई बाई, तिम्रो सम्पत्ति तिमीलाई नै जिम्मा भनेर गएकी हुन्।
20-25 वर्ष के भनेदेखिमा विभिन्न महिलाहरूसँग नै छवि ओझाको बिहा भएको छ। प्रहरीले यो मुद्दा दर्ता गर्न के नचाहने, बिरालोले के भनेदेखि मुसा खेलाए जस्तो खेलाइराख्ने, अहिले के भनेदेखि दर्ता गराएर पक्राउ पुर्जी जारी गर्ने।
अधिकांश दर्शकको चाहना थियो, दर्शक भन्नाले नेपाली जनता, यो संयोगान्तमा टुङ्गियोस्, आँसु बगाउनु नपरोस्, वियोगान्त नहोस्, अर्थात् डिभोर्स नहोस् भन्ने सबैको कामना थियो। हामीले पनि कामना गऱ्यौँ, इन्टरभ्यू दियौँ, खबरदारी गऱ्यौँ।
शिल्पाले जुन छवि ओझासँग जो बिहा गरेको छ त्यो बहुविवाह हुने कि नहुने, र यो त के भनेदेखि विवाह कहिले भएको त 73 सालमा भएको, अहिले त करिब के भनेदेखि 3 वर्ष हुन लागेको छ। 3 वर्षपछि जुन के भनेदेखि हेमाले के भनेदेखि शिल्पाको विरुद्धमा जो मुद्दा हालेका छन्, छवि ओझाको विरुद्ध मुद्दा हालेका छन्, त्यो हदम्यादभित्रको मानिने कि नमानिने?
ठिक छ, हेमा, शिल्पा, छवि सबै बसुन्, उहाँहरू जस्तो दिग्गज वकिल पनि पक्ष प्रतिपक्ष दुवैको बसुन्।
सम्पूर्ण दर्शकहरूलाई नमस्कार अनि स्वागत छ र तपाईहरूले फ्रेममा देखिरहनु भएको छ आज दुईजना पाहुना हामीसँग हुनुहुन्छ, वरिष्ठ अधिवक्ता बोल्नबहादुर कार्की र पीएचडी स्कलर नेकपाका नेता पुण्य गौतम विश्वास हुनुहुन्छ। दुवैजनालाई सँगै देखिसकेपछि तपाईँले आजको विषय पनि आकलन गरिसक्नुभयो होला। अहिले निकै चर्चित, निकै भाइरल र तपाईँहरूले अब के हुन्छ अब के हुन्छ भनेर पर्खिरहेको घटना, एकपछि अर्को अपडेट तपाईँहरूले पर्खिरहनु भएको घटना छवि र शिल्पा, यो प्रकरणलाई लिएर आज हामी यसको कानुनी पाटो, सामाजिक पाटो केलाउने प्रयास गर्नेछौँ। दुवैजनालाई नमस्कार अनि स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर, धन्यवाद, नमस्कार।
अधिवक्ता बोल्नबहादुर कार्कीज्यूबाटै सुरु गरौँ। यो घटना आज पक्राउ पूर्जी पनि जारी गरियो। यो घटना के हो यो, कसरी अगाडि बढिरहेको छ, यसका बारेमा पहिला केही जानकारी लौँ। यसको कानुनी तवर आज हामी तपाईसँग खोल्ने प्रयास गर्नेछौँ। के हुन्छ अब यसमा भन्ने हाम्रा दर्शकहरूलाई धेरैलाई हामीलाई जिज्ञासा छ। छवि शिल्पा यो प्रकरणलाई कसरी हेरिराख्नु भएको छ र के भइरहेछ यसमा?
अब अहिले छवि र शिल्पा मात्र होइन, अहिले के भनेदेखि यो विवादमा छवि ओझाको जेठी श्रीमती हेमा अनि अहिले के भनेदेखि अर्को श्रीमती शिल्पा पोखरेल र छवि तिनजनाको बिचको एउटा के अरे त्रिकोणात्मक एउटा के अरे विवादको रूपमा यो विवाद के भनेदेखि आएको छ। शिल्पा पोखरेलले आफ्नो पति छवि के भनेदेखि ओझाले मलाई के भने रातको समयमा एउटा निर्ममतापूर्वक कुटपिट गर्नुभयो भनेर त्यो विषयलाई लिएर उहाँले प्रहरी समेत उजुर गर्नुभएको थियो र यो विषयलाई लिएर छवि ओझाले आफूबाट भएको जुन गल्ती छ त्यो गल्ती म महसुस गर्छु, सम्बन्ध कायम राख्यौँ भनेर भनेको भने पनि मिडियामा पनि आयो, त्यो किसिमको चर्चा पनि के चलेको थियो। र तर शिल्पा पोखरेल कुनै हालतमा पनि छवि ओझासँग पति पत्नीको रूपमा नबस्ने र सम्बन्ध विच्छेद गर्ने र अलग भएर आफ्नो के अंशभाग लिएर अलग बुने भन्ने पनि चर्चा पनि चलेको थियो। यसै अवस्थामा हेमा म छवि ओझाको जेठी श्रीमती हुँ, मसँग सम्बन्ध विच्छेद पनि भएको छैन, मैले अंश पनि पाएको छैन भनेर बहुविवाह मुद्दा गर्ने दर्ता गर्ने गर्न आउनुभयो। अब यस्ता विवादहरू दिनै पछि नेपाली समाजमा भइरहेका छन्। अहिले पारिवारिक जीवनसँग सम्बन्धित धेरै विवादहरू अदालत समक्ष पुग्ने गर्ने गरेका छन्। श्रीमान श्रीमतीहरूको विवाद, दाजु दाजुभाइको विवाद, परिवार परिवारहरूको विवाद जस्तो तिक्तता अहिले नेपाली समाजमा बढ्दै गएको के स्थिति छ। र छवि ओझा र शिल्पाको जस्तो र हेमाको जस्तो जुन विवाद त्यो भनेदेखि साधारण मान्छेहरूमा भइराख्ने, तर के भने उनीहरू के भनेदेखि समाजले नचिन्ने मान्छे भएको हुनाले कम चर्चाको रूपमा रहने गरेको। तर यो भने निकै क्लाइमेक्समा पुगेको सम्पूर्ण जनताहरूको के चासोको विषय के नै बनेको विषय के भनेदेखि छ। अब यो बहुविवाहको लागि के भनेदेखि जुन उजुरी गरेको छ हेमाले, बहुविवाह सम्बन्धी कानुनी व्यवस्था के छ भने कुनै पनि पुरुष मानिसले आफ्नो श्रीमती के हुँदाहुँदै आफ्नो श्रीमतीसँग सम्बन्ध विच्छेद नहुँदै श्रीमतीले आफ्नो अंशभाग लिएर अलग छुट्टी भिन्न के भएको अवस्था छैन। त्यस्तो अवस्थामा अर्को महिलासँग विवाह गर्छ भने त्यसमा बहुविवाह मान्ने ठहरिने नेपाल कानुनमा व्यवस्था छ। त्यस्तो बहुविवाह गरेको स्थितिमा पुरुषलाई 10 वर्षदेखि 10,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म, 1 वर्षदेखि 5 वर्षसम्म कैद हुने व्यवस्था छ। त्यस्तै गरेर अर्को श्रीमती छँदैछ, उसँग सम्बन्ध विच्छेद भएको छैन भन्ने कुरा थाहा पाएर जुन महिलाले विवाह गरेको छ त्यो विवाह गर्ने महिलाले पनि 10 वर्षदेखि 10,000देखि 50,000 रुपियाँ जरिमाना, 1 वर्षदेखि 5 वर्षसम्म कैद हुने व्यवस्था छ।
भनेको यदि यो बहुविवाह ठहरियो भने शिल्पा र छवि दुवैलाई कारबाही हुन्छ।
दुइटैलाई हुन्छ। तर यहाँ एउटा त के कुरा के यो स्वास्थ्य मान्छेलाई त्यो एउटा छुट के कानुनले दिएको छ भने यदि के भने थाहा नपाइकन बिहा गरेको स्थिति अथवा के भनेदेखि श्रीमानले चाहिँ झुकियाएर मेरो जेठी श्रीमती छ भन्ने कुरा जानकारी नगराएर जेठी श्रीमती त सम्बन्ध के भनेदेखि विच्छेद भइसक्यो भनेर झुटा कुरा के भनेदेखि आश्वासन दिएर बिहा गरेको छ भने त्यसमा चाहिँ के भने छुट पाउने अवस्था हो। यहाँ कुरा के आइरहेछ भने शिल्पा पोखरेलले मिडियामा चाहिँ हेमा ओझा के भने जेठी श्रीमती भएको सम्बन्ध विच्छेद गर्ने भएको भन्ने विषयमा छवि ओझाले मलाई केही जानकारी गराउनु भएको थिएन भनेर मिडियामा के बोल्नु भएको छ। यदि त्यो सत्य साबित हो र त्यसलाई उहाँले प्रमाणमा पुष्टि गर्न सक्नुभयो भने चाहिँ उहाँ त्यो के भने सजायबाट के भने बच्न सक्ने अवस्था हुन्छ। अब अर्को यसमा कानुनी व्यवस्था चाहिँ के छ भनेदेखि बहुविवाहको सम्बन्धमा बहुविवाह भएको थाहा पाएको मितिले 3 महिनाभित्र उजुरी गर्नुपर्ने व्यवस्था के छ। तर यहाँ एउटा समस्या के देखा परेको छ भने यो पहिलो के भनेदेखि हेमा पछि विवाह गीताञ्जली, गीताञ्जली पछि रेखा थापा, रेखा थापा पछि कसको बिहा गरेको देखिन्छ भने यही के भनेदेखि शिल्पा पोखरेलसँग गरेको दिन्छ।
शिल्पा पोखरेल।
20-25 वर्ष के भनेदेखिमा विभिन्न महिलाहरूसँग नै छवि ओझाको बिहा भएको दिन्छ। अहिलेसम्म उहाँले थाहै जानकारी पाउनु भएन भनेर त विश्वास गर्न सक्ने आधार छैन। त्यति बेला उहाँले के भनेदेखि श्रीमान चाहिँ बिग्रियो, अब यसलाई के बदला लिइराख्ने भनेर त्यसलाई स्वीकार गरेर बसेको स्थिति के भने देखिन्छ। त्यसकारण यो मुद्दामा अहिले के भनेदेखि जुन के भने प्रहरीमा चाहिँ यो बहुविवाह मुद्दा दर्ता गरेपछि अहिले प्रहरीले अदालत, जिल्ला अदालतबाट के भने पक्राउ पुर्जी जारी गर्ने के भनेदेखि अनुमति लिएको छ, पक्राउ पुर्जी प्रहरीले जारी गरेको छ। अब हेमा र के भने शिल्पा पोखरेल र छवि ओझा अब प्रहरीको पक्राउमा पर्नु के भने बाध्य छ। अझ भन्नु भने उनीहरूले जीवनमा अहिलेसम्म त लगाएका थिएन होला, एकपल्ट प्रहरीमा हतकडी लाउनु पर्ने बाध्यात्मक स्थिति सिर्जना भएको छ।
यो बहुविवाह हो कि होइन, यो कसरी आकलन गर्ने? जस्तो तपाईँले दुइटै कुरा जोडुन्जेल चाहिँ यति लामो समयपछि हेमाले आज भन्नु, यो कसरी, योलाई कसरी हेर्ने?
हैन, बहुविवाह त हो, बहुविवाह त होइन भन्ने कुरै भएन, किनभने हेमासँग सम्बन्ध विच्छेद भएको छैन। सम्बन्ध विच्छेद नभइकन के हो त भनेदेखि त्यसपछि शिल्पा पोखरेल लगायतलाई पनि विवाह गरेको स्थिति छ, बहुविवाह हो। तर यसमा प्रश्न के हो भनेदेखि बहुविवाहमा उजुरी गर्ने के भने म्याद चाहिँ के हो भने थापाको मितिले 3 महिनाभित्र, 3 महिना हो, 3 महिनाभित्र यो के भने मुद्दामा के हुन्छ के भने विवादमा नै कुनै पनि मान्छे अन्याय परेको मान्छे समयमै आउनुपर्छ, त्यसको लागि म्याद तोकिएको हुन्छ।
त्यो नाग्यो।
यही त्यो म्यादभित्र आएन भने के भने अदालतले त्यसलाई सहयोग गर्दैन।
अब मैले यही कुरा जोडेको 3 महिना क्रस हुने बित्तिकै
ए यो 3 महिनाभित्र चाहिँ थाहा जानकारी भएर पनि 3 महिनाभित्र आएको छैन भने हदम्यादको कारणले त्यो के भने सम्बन्ध विच्छेद, यो के भने बहुविवाह मुद्दा खारेज हुन सक्ने सम्भावना यो के भनेदेखि मुद्दामा छ। अब के भने
फेरि यहाँ त छविसँगको एउटा अर्को रोचक कुरा के छ भने उहाँको कुन 3 महिना भन्ने होला क्या, गीताञ्जलीको 3 महिना कि रेखाको 3 महिना कि या अहिलेको शिल्पाको 3 महिना भन्ने होला, यो चाहिँ कसरी हेर्ने?
यो इन्ट्रेस्टिङ छ,
यो त के भने शिल्पासँगको अहिले उजुरी चाहिँ अहिले कसलाई गीताञ्जली त परलोक भइसक्नु भएको छ, रेखा थापा के अलग भएर बस्नु भएको छ, उहाँसँग उजुरी होइन।
ए
अहिले उजुरी भनेको त के भने शिल्पा आइसक्यो।
शिल्पा
त्यस कारण शिल्पासँग विवाह भएको के भनेदेखि थापाको मितिले के भने 3 महिना। अब मलाई यति भन्नु छ, यसमा चाहिँ कुरा के छ भने शिल्पा र छवि ओझाको बिचमा विवाह भएको छ भने सम्पूर्ण नेपाली समाजलाई थाहा जानकारी छ
उनीहरूले सार्वजनिक रूपमै भनेका पनि
भनेका छन्। यो कुरा हेमालाई के भने थाहा भएन भनेर के भनेदेखि भन्न के मिल्ने अवस्था छैन। अब यहाँ त के देखियो भनेदेखि हेमा यत्रो जेलसम्म 25औं वर्षसम्म हेमा चुपचाप लागेर बस्ने, अब अहिले आएर के भने भौवाको मुद्दा के भने दर्ता गर्न के भने अग्रसर हुने, यसको मतलब उहाँलाई पनि कसैले हिजो चित्त बुझाएर बस्नुभयो, आज कसैले प्रोभोकेसन गरेर लिएर आएको कि भन्ने कुरा देखिन्छ। अर्कोतिर पहिला पुलिसले के भने प्रहरीले यो मुद्दा दर्ता गर्न के भने नचाहने, बिरालोले के भनेदेखि मुसा खेलाए जस्तो खेलाइराख्ने, अहिले के भनेदेखि दर्ता गराएर पक्राउ पुर्जी जारी गर्ने गर्दाखेरि त यहाँ त के हो भने यो विवादमा धेरै के भनेदेखि चलखेल, त्यसमा पनि अब यो फिल्मी इन्डस्ट्री क्षेत्र भनेको यस्तो हो कि नायिकाको पनि एउटाको खुट्टा नकाटी अर्को नायिका अगाडि बढ्न नसक्ने, अर्को के भनेदेखि निर्मातालाई पनि एउटा के भने निर्मातालाई ड्यामेज नगरिकन अर्को निर्माता अगाडि बढ्न नसक्ने, कतै यो भित्र फिल्मी क्षेत्रकै प्रतिस्पर्धाकोले यी सबै के भनेदेखि घटनाहरू के भने सिर्जना गरिरहेको त छैन भन्ने पनि यसमा के भने प्रश्न के भने उठेको छ।
अरू
तर यो प्रहरीले मुद्दा चलाए पनि भोलि गएर यो हदम्यादको कारणले थापाको मितिले 3 महिनाभित्र नआएको कारणले यो केस भोलि गएर के भनेदेखि अदालतले खारेज गरिदिने सम्भावना पनि छ।
हामीले सुन्यौँ, सम्पूर्ण मिडियामा आएको कुरा हो छविको यो तेस्रो बिहा भन्ने, जुन चौथो जुन डिभोर्स भएको थिएन, जेठी श्रीमतीले उजुरी हाल्यो भन्नुभएको छ, त्यसै गरी शिल्पाको पनि बिहा दर्ता भएको छ भन्ने कुरा बाहिर पनि आएको छ। जबकि जेठी श्रीमतीको डिभोर्स नहुँदा नहुँदै कसरी शिल्पाको दोस्रो बिहा दर्ता भयो शिल्पाको, यसलाई पनि अलिकति प्रश्न पारिदिनु न, यो किन भयो?
अब यो चाहिँ कस्तो छ भने यस्तो यो हेमाको र छविको के भनेदेखि श्रीमान श्रीमतीको विवाह के भने दर्ता के भनेदेखि यदि भएको छ भने त्यो हुनसक्छ उहाँहरू के भने धरान अथवा विराटनगर उहाँको पुर्ख्यौली घर हो, धरान हो, धरानमा उहाँहरूको के भनेदेखि त्यो बिहा दर्ता भएको हुनसक्छ।
धरान हो।
अब अहिले आएर के भने छवि र शिल्पाले फेरि के भने काठमाडौँमा दर्ता गर्नुभयो। यहाँ रेकर्ड सिस्टम चाहिँ के छ भने उहाँ के भनेदेखि धरानमा दर्ता भएकोहरू जुन रेकर्ड यहाँ के भने काठमाडौँमा रहँदैन, काठमाडौँमा भएको रेकर्ड के भनेदेखि धरानमा के भनेदेखि रहँदैन। त्यसले कारणले गर्दाखेरि के भने त्यस्तो भएको छ। हुन होइन भने त कानुनले त व्यवस्था के गरेको छ भने एउटा श्रीमतीसँग भई भई एउटा श्रीमतीसँग सम्बन्ध विच्छेद नभइकन त अर्को के भने विवाह त गर्न त पाइँदैन। तर के हो भने त्यो चाहिँ रेकर्ड मेन्टेनको जुन समस्या हो त्यसको कारणले भएको हुनसक्छ।
अब कानुनले दोषी कसलाई देखाउने तिनैजना मध्ये?
अब कानुनले त यस्तो हुने भयो, कानुनले त चाहिँ के भने यसरी दोहोरो के भने कि एउटा एक ठाउँमा के भने विवाह दर्ता गरेको, त्यसपछि अर्को विवाह गरेदेखि दर्ता गरेको स्थितिमा त्यो ती कागजहरूको अवस्था के हुने भन्ने एउटा पाटो त्यति महत्त्वपूर्ण कुरा होइन यसमा। यहाँ चाहिँ प्रश्न के हो भने शिल्पाले जुन छवि ओझासँग जो बिहा गरेको छ त्यो बहुविवाह हुने कि नहुने, र यो त के भने कि विवाह कहिले भएको त 73 सालमा भएको, अहिले त करिब के भनेदेखि 3 वर्ष हुन लागेको छ। 3 वर्षपछि जुन के भनेदेखि हेमाले के भनेदेखि शिल्पाको विरुद्धमा जो मुद्दा हालेका छन्, छवि ओझाको विरुद्ध मुद्दा हालेका छन्, त्यो हदम्यादभित्रको मानिने कि नमानिने भन्ने प्रश्न छ यसमा।
के अहिले यो मौकामा हिरा फोड्न खोजे हो जेठी श्रीमतीले?
यो पनि हुनसक्छ। अहिले घटनाक्रम हेर्दाखेरि चाहिँ के देखिन्छ भने कि करिब के भनेदेखि छवि र शिल्पालाई एउटा के भनेदेखि बदला लिने भावले यो उजुरीमा आएको हो कि भने जस्तो पनि देखिन्छ।
अब पुण्य गौतमजी, यो घटनाले, यो प्रकरणले एकदमै अनौठो भएको छ। यस्तो समस्या एकपछि अर्को नयाँ ट्विस्ट आइरहेको छ र छवि र शिल्पा दुईजनाको केसमा अब हेमाको इन्ट्री भइसकेपछि यो इन्ट्रीलाई चाहिँ कसरी हेर्ने मान्छेले, हामीले बाहिरबाट हेरुन्जेल चाहिँ यो के देखिन्छ र यो घटनाका, यो एउटा उदाहरण हो, यस्ता धेरै घटनाहरू समाजमा छन्, यसको सामाजिक अर्थ अथवा त्यसलाई सामाजिक रूपबाट कसरी हेर्ने? पहिला यो हेमाको इन्ट्रीलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
हजुर, देशकै दिग्गज भेटरान वकिल हुनुहुन्छ, सर्वोच्च अदालतका अधिवक्ता एवं प्रेस काउन्सिलका पूर्व अध्यक्ष बडबहादुर कार्कीज्यू। उहाँले कानुनको रौँ चिरा केलाएर घटनाको विषयमा यहाँ इन्टरप्रिटेसन गरिसकेपछि म जस्तो कानुनको अनाडीलाई यहाँ धेरै जान्ने पल्टिनु छैन। मैले अब व्यवहारिक पाटोको विषयमा तपाईँले जे प्रश्न राख्नुभयो त्यसको समाधान, त्यसको जवाब दिनु जरुरी छ। अब तपाईँले भन्नुभयो अब यो सिनेमेट्रिक भाषामा यस्तोलाई के भन्छ त? वास्तवमा उहाँहरूको जीवन पनि फिल्मभन्दा कम छैन, होइन? पात्रहरू छन्, प्लट छ, पटकथा छ। मान्नुहोस् त्यसलाई एउटा सिनेमाको दृश्यको रूपमा तपाईँ हेर्नुहोस्, त्यो साँचो कथा, त्यो रियल स्टोरी
तपाईँले भन्न खोज्नुभएको भनेपछि जे सिनेमामा देखाइन्थ्यो त्यो उनीहरूको वास्तविक आफ्नै जीवनमा फर्कियो भन्न खोज्नुभएको।
हो। यदि त्यसलाई तपाईँ एउटा सिनेमेट्रिक दृश्यको रूपमा हेर्न चाहनुहुन्छ भने अब हामीले सोचेका थियौँ छवि र शिल्पा बीचको सम्बन्ध अब क्लाइमेक्समा पुग्यो। त्यो कथा अघि बढ्दै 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 गइसकेपछि अब क्लाइमेक्स सिन हेर्न दर्शकहरू हतारिएका थिए। अधिकांश दर्शकको चाहना थियो, दर्शक भन्नाले नेपाली जनता, यो संयोगान्तमा टुङ्गियोस्, आँसु बगाउनु नपरोस्, वियोगान्त नहोस्, अर्थात् डिभोर्स नहोस् भन्ने सबैको कामना थियो। हामीले पनि कामना गऱ्यौँ, इन्टरभ्यू दियौँ, खबरदारी गऱ्यौँ। अनि त्यसपछि केही मान्छेहरू जो पानी धमिल्याएर माछा मार्ने कुरामा विश्वास गर्छन्, भाइ फुटे गवार फुटे टाइपको कन्सपिरेसी थ्योरीमा उनीहरू विश्वास गर्छन्, त्यस खालको खेलखाल पेलपाल झेलझाल गर्न चाहने, छिर्के हान्न चाहने छवि र शिल्पा बीचमा तनाव मचाएर फाइदा लिन चाहने, अनाहकमा खुसी हुन चाहने, एक खालका ईर्ष्यालु स्याडिस्ट टाइपको विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङखार खालका मानिसहरूले त्यस ढङ्गले च्याखे दाउ थापेका थिए र ती एकदमै कम सङ्ख्यामा थिए। र त्यो डिभोर्स नहोस् र संयोगान्तमा टुङ्गियोस्, डिभोर्स भइसकेपछि वियोगान्तमा यो कथा टुङ्गिनेछ भनेर हामीले भनेका थियौँ। र साथमा के पनि थपेका थियौँ भने मानौ हाम्रो कामना विपरीत यो डिभोर्स भइहाल्यो भने पनि यहाँ आकाशै खसिहाल्दैन, किनभने राजा मरेर पनि राज्य नअड्किएको देश हो यो, जनताहरू भन्छन् नि त। अनि धरती नै फाटिहाल्दैन, महाभूकम्प र सुनामी तुफानै आइहाल्दैन, हामीले यस्तो भनेका थियौँ। र केही कथम मानव भवितव्यले डिभोर्सै भइहाल्यो भने पनि अहिले ऋतिक रोशन र सुजेनको सम्बन्ध जस्तै बलिउडमा 500 करोडको महँगो डिभोर्स भयो, अहिले फेरि उनीहरू पारिवारिक दाम्पत्य जीवनमा गाँसिनी भए। अब पहिला छवि आफैले पनि यो सम्बन्धलाई एन्जेलिना जोली र ब्राड पिटको सम्बन्ध जस्तो चखेवा जोडीको रूपमा इन्टरप्रिटेसन गर्नुभएको थियो। दुर्भाग्य हलिउडमा पनि एन्जेलिना जोली र ब्राड पिट एक ठाउँमा रहन सकेनन्, त्यहाँ पनि डिभोर्स भयो। र यो कथा अगाडि बढ्दै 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 जाँदा क्लाइमेक्स हो भनेको त सिनमा यस्तो सस्पेन्स हो कि भर्खर इन्टरभल अर्थात् मध्याह्न भएको रहेछ।
भनेपछि साउथ फिल्म जस्तै भएछ।
भर्खर भर्खर सस्पेन्स लिएर पर्दामा हेमाको इन्ट्री भएको छ। हामीले अझसम्म कन्फ्युजमा रहेछौँ, हाम्रा सूचनाहरू पनि अधुरा रहेछन्। छविले भनेकै कुरा हामीले विश्वास गऱ्यौँ। छविले भनेका थिए मेरो उहिले डिभोर्स भएको छ, किनभने 2041 साल मङ्सिरमा भएको त्यो विवाह 44-45 सालमा त्यो धमिरा लागेर 46 सालतिर त्यो वियोगान्त अन्त्यमा टुङ्गियो। दुईजना बच्चा बच्ची भए, त्यहाँबाट बच्चाहरू भए। त्यसपछि युगदेखि युगसम्ममा महानायक राजेश हमाललाई डेब्यू गराउने श्रेय पनि डेब्यू निर्देशकको रूपमा यिनै छवि ओझालाई जान्छ। रेखा थापालाई पनि डेब्यू गराउने, इन्ट्रोड्युसिङ गराउने र पत्नीको रूपमा भित्राउने पनि गीताञ्जली सुनुवार र नाता मार्फत फिल्ममा चान्स दिने मात्रै होइन, आफ्नै नातामा जोड्ने, लगन गाँठो जोड्ने श्रेय पनि यिनै छविलाई जान्छ। त्यति मात्रै होइन, लज्जा भन्ने फिल्मबाट पछि मङ्गलम अनि त्यसपछि हवलदार सुन्तली टाइपको फिल्ममा पनि यिनले खेलिन् शिल्पाले। यिनलाई भित्राउने श्रेय पनि जान्छ, घरमा भित्राउने श्रेय पनि, फिल्ममा भित्राउने पनि।
भनेपछि छवि ओझालाई एउटा चुइगमको रूपमा लगिएको हो।
भनेपछि छवि ओझाको महिमा भनेको त साक्षात यहाँ हजार जिब्रा भएका शेषनाग पुष्पक विमान चढेर खतरक्क पृथ्वीमा अवतरण भयो भने पनि उनका जिब्राहरूले भ्याउँदैनन् उनको अपरम्पार लीलाको महिमा गर्न। त्यति बाठा छन्, त्यति खेलाडी छन्, त्यति साम दाम दण्ड भेद नीति चाणक्यले भने जस्तो सबै प्रयोग गर्न सक्ने मान्छे हुन्। तर कहिलेकाहीँ के भइदिन्छ भने खेलाडी सिकारी खुद यहाँ सिकार हो गया। यो फिल्डको दिग्गज भेटरान पनि जब अदालती प्रोसेसमा जान्छ, कानुनी कारवाहीको कुरामा जान्छ, त्यसपछि यहाँ खेलाडी रातारात अनाडी हुन्छ, खेलको नियमै थाहा हुँदैन, कहाँ फल हुन्छ कहाँ मिस्टेक हुन्छ थाहा हुँदैन। मैले भन्न खोजेको कुरा के भने हो, यहीँनिर छविले अलिकति होस नपुर्याएको हो कि शिल्पा र छविको पनि इम्याच्युरिटी देखिएको हो कि, किनभने हामी चाहन्छौँ, हेर्नुहोस् म तपाईँलाई के भन्न चाहन्छु भने जब हेमा आइसकेकी छिन्, मेरो पतिदेव मलाई अधिकार देऊ भनेर जब आइसकेकी छिन्, यहाँ अधिकारको मात्रै माग छैन, यहाँ त बहुविवाहमा दुईजनालाई लगेर 5 वर्षसम्म थुनाउने एक खालको गेम प्लान पनि फिट भएको छ। तपाईँलाई थाहा छ यस्ता कन्सपिरेसी थ्योरीमा के हुन्छ भने राजीव गान्धीले अमिताभ बच्चनको पोलिटिकल करियर सिद्धाउनको लागि सीबीआईको मान्छेलाई मध्यरातमा डाकेर कारवाही चलाऊ, किनभने भावी प्रधानमन्त्रीको रूपमा त अमिताभ बच्चनलाई हेर्न थालेका थिए। अब गान्धी फ्यामिलीले त यसै एक महिनाभित्रै क्लिन चिट लिन सक्छ, तर गान्धी फ्यामिली पोलिटिकल मान्छेलाई चार्ज लाग्यो भने त्यो उसको निम्ति मानौ कालो दाग लाग्यो भने पनि पँधेरोमा गएर उसले त्यो दाग पखाल्न सक्छ, तर सेलिब्रेटीको निम्ति दाग लाग्यो भने त्यो सदाको निम्ति लाग्छ, अमिताभ यहाँबाट साइड लाग्छन् भनेर त्यसरी खेल खेलेका थिए। हो, बढी बाठो भइसकेपछि कहिलेकाहीँ यस्ता परिणाम आउँछ। र मैले सुनेको कुरा के भने छविले जब शिल्पा पोखरेललाई फ्याक्कै अंश दिनुपर्ने हो, त्यसपछि छवि आफै अनेक खालका खेलहरू खेल्न माहिर, छवि आफैले शिल्पालाई हेमालाई यहाँ बोलाएर गोप्य रूपमा उनले टेलिफोन पनि गरेका छन् भनेका छन् मान्छेले। फिल्मी क्षेत्रको मान्छे मात्रै होइन, बाहिरी मान्छेसँग पनि मैले बुझेँ, धरानतिरको मान्छे, यतातिरको मान्छे, उनीहरूलाई चिन्ने मान्छे। र छविले जब हेमालाई बोलाइन् अब शिल्पा साइड लाग्छिन्, किनभने शिल्पा अब अंशको कुरा गर्दिनन्, जेल जाने खतराले गर्दा सुई कुच्चा ठोक्छिन्, मेरो जीवनबाट पन्सिसकेपछि हेमा त मेरै पत्नी हो, चित्त बुझौँला भनेर उनीहरूको बिचको जुन खालको आन्तरिक मामिला छ त्यसरी कसम कस गरेर हेमालाई इन्ट्री गराएका हुन् र यो नयाँ ट्विस्ट आइसक्यो यो कथामा भनेर तपाईँहरूले बुझिरहनु भएको छ, हामीले बुझेका छौँ। तर कानुन त्यति एकदम निर्दोष, इनोसेन्ट अनि त्यसपछि सिधा सरल रेखामा चल्ने कुरा होला र बोर्ण सरले यसको विषयमा भन्नु होला। मलाई जहाँसम्म लाग्छ कहिलेकाहीँ आफैले खनेको खाल्डोमा आफै झाँकिन्छ, पहरामा हानेको ढुङ्गा फर्किएर कहिलेकाहीँ आफ्नै निधार खतरकै फुट्छ। त्यसकारणले गर्दाखेरि खेल खेल्न जान्नुपर्छ। अब जोली एलएलबी भन्ने एउटा फिल्म छ, हेर्नु होला, तपाईँहरूले पनि हेर्नु भएको होला। त्यहाँ बोमन इरानीलाई, अब म त नेपालको राम जेठमलानी जस्तो व्यक्तित्व उहाँहरूलाई ठान्छु, भारतको सबभन्दा टप वकिल मानिने राम जेठमलानी, जसले न्यायाधीश हुने अफर आउँदाखेरि म पिंजडामा बस्न चाहन्न भनेर उन्मुक्ति लिएका थिए, उनको चरित्रलाई ढालिएको छ त्यहाँ एकदम दिग्गज वकिलको रूपमा। र एउटा अनाडी वकिल छ त्यहाँ जो चर्चित हुन चाहन्छ, जो एप्पलको स्पेलिङ लेख्न नजानेर एप्पल लेख्छ, मिडियामा चाहिँ साह्रै स्क्यान्डल गर्ने तर विधि ढङ्ग केही पनि नभएको कच्चा हो। त्यस्तो वकिलले जब बहस गर्न जान्छ, न्यायाधीशले त्यहाँ सम्झाउँछ, मिडियाको इन्टरभ्यू अनि एनडीटीभी, टाइम्स अफ इन्डियाका इन्टरभ्यू, यी आदि कुरा भनेको त मिडिया स्टन्ट हो। यहाँ एभिडेन्स हुन सक्दैन, त्यो प्रमाणको आधारमा न्यायालय चल्छ। कविहरूले कविता वाचन गर्ने ठाउँ होइन यो। यहाँ त परिपक्व तथ्य र प्रमाण ल्याऊ र मिडियाको इन्टरभ्यू र भ्युजहरू चाहिँ त्यहाँ आएका आर्टिकलहरू रेफरेन्ससम्म हुन सक्ला, त्यहाँभन्दा बढी हुँदैन भनिएको थियो। र म तपाईँलाई के भन्न चाहन्छु भने, हो हामीले बाहिर बसेर जति चिच्याए पनि यहाँ उहाँको चाहिँ लोहारको, हाम्रो लोहारको 100 चोट हो, उहाँ सुनुवारको एक चोटले काफी हुन्छ त्यहाँ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यति भनौँ कि यहाँ अब सर्प पनि मर्नु पर्यो, लोहोरो पनि भाँचिनु भएन। हेमाले पनि न्याय पाउन्, छविले पनि पाउन्, शिल्पाले पनि पाउन्। आउटसाइडरको रूपमा रहेको रेखाको पनि कुरा सुनिनुपर्छ भने सुनियोस्, किनभने उनले पनि छविलाई छवि मलाई केही पनि चाहिँदैन, टाटा बाई बाई, तिम्रो सम्पत्ति तिमीलाई नै जिम्मा भनेर गएकी हुन्। र इन्ट्रेस्टिङ कुरा के छ भने त्यतिखेरको सबभन्दा अहिले यो दशकको सबभन्दा ठुलो फिल्मी स्टन्ट गसिप, सबभन्दा ठुलो हङ्गामा भनेको यही। अहिले हेर्नु संसद भवनदेखि चिया पसलसम्म यही कुराको चर्चा छ।
उनले चाहिँ यति कुरा गरिरहँदा यो जुन हेमाको इन्ट्री छ यसलाई शिल्पालाई सम्पत्तिबाट वञ्चित गर्ने वा नदिने भन्ने गेम प्लानका रूपमा पनि हेर्न सकिन्छ, त्यो सङ्केत पनि दिनुभएको हो।
होइन, अब हेर्नुहोस्, अब game plan, master plan, grand design अथवा सोझो हिसाबले एउटा योजना भन्नुहोस्, जे बनाएको भए पनि तपाईँले बनाएको मनचिन्ते झोलीबाट हर कसैलाई भिक्षा दिने अधिकार तपाईँलाई रहन्छ भन्ने छैन। त्यो मनचिन्ते झोलीमा अनेक कुराहरू हुन सक्छन्। न्यायालय भनेको कुनै कामधेनु गाई होइन, जतिखेर पनि दुहुनुहोस् र खानुहोस्। अनि न्यायालय भनेको फेरि न्यायालय भनेको न्यायको मन्दिर हो, न्यायमूर्ति भनेको गान्धारीपट्टि बाँधेर बस्ने खालका होइनन् भनेर हामीले बुझेका हौँ। र बोर्ड सरले बाँकी कुरा भन्नुहोला। अन्तिममा मेरो कुरा यति भन्नु छ कि वास्तवमा त्यतिखेर गीताञ्जली सुनुवारको हत्या कि आत्महत्या भन्ने कुरो एकदम ठुलो स्क्यान्डल बनेको थियो। भलै कानुनले त्यसलाई आत्महत्या करार गरिसकेको छ, त्यसकारणले यो नजानी गाउँको बाटो नसोधौँ, यो विषयमा टाउको नदुखौँ। र मैले तपाईँलाई अर्को कुरा भनौँ, जस्तो अब बडो अतिशयोक्तिपूर्ण कुरा पनि आउँछ कि कहिलेकाहीँ। अब यो छवि ओझाले एक ठाउँमा के भन्नुभएछ भने, मैले इन्टरभ्यू पढेको थिएँ, अब माओ सेतुङको त चार चारवटा घरबार भयो, तिनवटा बिग्रियो, म चाहिँ त्यस्तै त हो नि भनेर उहाँले आफूलाई माओको कदमा उभ्याउनु भएछ। मैले माओ विश्व प्रसिद्ध नेता हुन्, तपाईँ नेपालको एउटा सिने क्षेत्रको दिग्गज हो, त्यसकारण तपाईँहरूको तुलना हुँदैन भनेको होइन। पारिवारिक जीवनमा पनि यो कुरा काहीँ ऱ्याङ्की ठ्याङ मिल्दैन क्या, किनभने यो रङ्गीन नगरी, यो माया नगरी, यो स्वप्न नगरी, यहाँ नयाँ नयाँ मनोहर कहानी बन्छ। कसको कतिखेर कोसँग लभ, कतिखेर ब्रेकअप, ब्रेकअप भएको पनि पार्टी मनाउने, अनि त्यसपछि ब्रेकअप भएका पनि भोलि फेरि सम्बन्धमा जोडिने हुन्छ। यहाँ कसको कोसँग कतिखेर सम्बन्ध बन्छ केही टुङ्गो हुँदैन। तर राजनीतिक क्षेत्रको माओ सेतुङ मात्रै होइन, माओ सेतुङदेखि अहिले डोनाल्ड ट्रम्पको पनि चारवटा सम्बन्ध भयो, देङ स्याओपिङको पनि जीवन तीनवटा सम्बन्ध गाँस्न चाहेका थिएनन्, तर तीनवटा घरबार भयो उनको पनि। नेल्सन मण्डेलाको पनि त्यस्तै भएको छ, बिनी मण्डेलाभन्दा अगाडि उनको एउटा बाल विवाह भएको कुरा मैले सुन्नमा पाएको थिएँ। र अन्तिममा एउटा अर्कै देशको विधवाको राष्ट्रपतिको विधवासँग उनले विवाह गरे। र त्यसपछि तपाईँले सी जिनपिङको पनि अहिले दुर्भाग्य हेर्नुहोस्, यो के हुँदो रहेछ भने जो मान्छे एक नारी ब्रह्मचारी छ, यहीँ योभन्दा अगाडि दुई स्टेप अगाडिका प्रधान न्यायाधीश गोपाल पराजुलीका अरू विवादका कुरा छोड्नुहोस्, ती विवाद सुनि नसक्नु छन्, घृणा गर्न लायक छन्, तर उनको पारिवारिक जीवनको जुन दुर्घटना छ, तीनटा विवाह भनियो, तर त्यो पछाडिको दुर्घटना तपाईँले थाहा पाउनु हो भने तपाईँको आँखाबाट आँसु आउँछ। त्यस किसिमको वियोगान्त मान्छेको हुन्छ। र तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, एक नारी ब्रह्मचारी टाइपको अनुशासित मान्छेको लागि चाहिँ घरमा आफ्नो पतिलाई नै परमेश्वर ठान्ने सती सावित्री टाइपकी त्यस खालकी बिरेणी टाइपकी पत्नी हुँदा रहन्छन्। प्रकृतिले पनि त्यहाँ ठग्दो रहेछ। जो मान्छे अति रोमान्टिक छ अनि एकदम रङ्गीन मिजाजको छ, जो मान्छे प्लेबोय छ, उसको निम्ति चाहिँ अब ऊ एक नारी ब्रह्मचारी हुँदै हुँदैन, तर उसको निम्ति उसको श्रीमती भनेको पतिको साथ खतलाई एकै एकै झमटमा माफ गर्ने खालकी हुँदै रहेछन्। खैर यो विषय अर्कै हो। मैले माओ सेतुङसँग तुलना हुँदैन भनिरहँदाखेरि एउटा कुरा तथ्य तपाईँहरूलाई राख्नुपर्छ। माओ सेतुङको पहिलो विवाह बाल विवाहको रूपमा भयो, जसलाई माओले स्वीकार गरेनन्। आफ्नो गाउँ हुनानबाट जब बेजिङ हानिए त्यसपछि त्यो सम्बन्ध सदाको निम्ति समाप्त भयो। दोस्रो विवाह भेटरान क्रान्तिकारी प्रोफेसरको छोरी उत्साहित क्रान्तिकारी याङकाई हुईसँग भयो, दुर्भाग्यले उनी युद्ध मैदानमा शहीद बनिन्। तेस्रो विवाह तिनै महिलासँग भयो जसलाई च्याङकाइसेकले एउटा नागकन्या वा विषकन्याको रूपमा माओलाई डस्नको निम्ति छोडेको थियो। उनी नाङ्गेझार भइन्, अन्तिममा हार गुहार लगाउँदै प्लेन चढेर सोभियत सङ्घ पुगिन्, अहिलेको रसिया। त्यसपछि उनी त्यो सम्बन्ध सदाको निम्ति समाप्त भयो। त्यस चौथो सम्बन्ध भनेको आफूभन्दा झन्डै कम दोब्बर उमेर कम कि बुढेसकालमा माओले अहिले छविले जस्तै भनौँ न, अब यसो पनि भन्न सकिन्छ, त्यहाँ यदि श्री स्वस्थानी व्रतकथा हालिन्थ्यो भने उनका विपक्षीहरूले 7 वर्षकी गोमा ब्राह्मणीलाई 70 वर्षको शिव शर्मासँग कन्यादान गरियो भनेर अहिलेको समय भए ट्रोल बनाउँथे होला, छविलाई जसरी ट्रोलमा उडाए त्यसै गरी। अनि त्यसपछि च्याङ चिङ जो वैचारिक रूपमा उग्रवादी थिइन् तर माओको आदर्श पत्नीको रूपमा जिन्दगीभर उनले साथ दिइन् र माओको उत्तरार्धको जिन्दगीलाई सुखमय बनाइन् दाम्पत्यको हिसाबले। अब म तपाईँलाई यति कुरा भन्न चाहन्छु कि सर्प यहाँ मर्नै पर्यो, लट्ठी पनि भाँचिनु भएन, अर्थात् सबैले विजयी भव भन्ने भावमा आफूले ठगिएको महसुस गर्नु भएन, विजयी हुनु पर्यो। इन्साफ सबैलाई चाहियो, छविलाई चाहियो, शिल्पालाई चाहियो, रेखालाई चाहियो। रेखाले त पाइसकेकी भनेकी छिन्, उनलाई केही लेना न देना, काशी जाने कुत्तीको बाटो।
हेमालाई
हेमालाई पनि चाहियो र तिनका सन्तानलाई पनि चाहियो। भनाइको मतलब के हो भने त्रेतायुगको कैकैले जस्तो कसैलाई काखा कसैलाई पाखा गर्नु भएन। र त्यो के हुन सक्छ भने उहाँ त अब सर्वोच्च अदालतको एउटा वरिष्ठतम वकिल हुनुहुन्छ, न्यायाधीश बन्ने अफरलाई पनि लत्याउनु भयो, राजनीतिमा पनि उहाँको लड्तर योगदान छैन। उपेन्द्र यादव जस्ता मानिसलाई पनि राजनीतिमा ल्याउने श्रेय उहाँलाई जान्छ। 30को दशकको विद्यार्थी आन्दोलनको हिरो पनि हो, तपाईँ हामी कोही जन्मिएका थिएनौँ त्यतिखेर। र एउटा प्रखर लेखक पनि हुनुहुन्छ। उहाँ केवल निरस वकिल मात्रै होइन, उहाँले समाजलाई पनि गहिरोसँग बुझ्नु भएको छ, राजनीतिलाई छाम्नु भएको छ, अन्तर्राष्ट्रिय राष्ट्रिय परिस्थिति बुझ्नु भएको छ। यहाँ त कतिपय वकिलहरूले नहुने डिभोर्स पनि गराएर फाइदा धुच्छन्, उहाँ चाहिँ सकेसम्म मिलापत्र गराउनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ। फाइदाको निम्ति उहाँ कहिल्यै अगाडि बढ्नु भएन, त्यही भएर उहाँ कार चढ्नुहुन्न, म जस्तै सडकमा हिँड्नुहुन्छ। अब म तपाईँलाई अन्तिममा भन्न चाहन्छु वर्ण सर, एउटा कुरा के छ भने अदालतमा गइसकेपछि त सर्वोच्च अदालतले त न्याय निरूपण कानुनका दफा उपदफा धारा उपधारा मुलुकी ऐन अनुसार गर्ला, तर यहाँ एउटा त्यो पनि विशिष्ट प्रकारको जनताको अदालत हो। यहाँ फी नलाग्ने, जनताको मनबाट चल्ने, न्यायिक निरूपण हुने एउटा अदालत पनि छ, त्यसलाई भनिन्छ जनताको अदालत। फैसला त भएरै छाड्छ, सबैभन्दा राम्रो त जनताकै अदालतमा होस्, जस्तो कि शम्भु राई र प्रकाश सपुत बीचको अदालतमा चलेको मुद्दा पनि जनताको अदालतमा सहमति भइसकेपछि माथि टुङ्गियो। त्यसै गरी सबभन्दा राम्रो कुरा के हुनेछ भने ठिक छ, हेमा, शिल्पा, छवि सबै बसुन्, उहाँहरू जस्तो दिग्गज वकिल पनि पक्ष प्रतिपक्ष दुवैको बसुन्। हामी जस्ता मान्छे आवश्यक पर्छ भने हामी पनि बसिदिउँला। तपाईँहरू जस्तो सञ्चारकर्मी साथीहरूले त्यहाँ बसेर मध्यस्थता गर्न पाउनु हो भने त्यो तपाईँहरूकै सौभाग्य हुनेछ। ठिक छ, सबैलाई भाग शान्ति जय नेपाल भन्दा पनि फरक परेन यसलाई। दामाशाहीले कसको अधिकार के हो त्यहाँ निरूपण गरौँ, कसैले पनि जेल जानु नपरोस्, सबैको भलो होस्, सर्वै भवन्तु सुखिन, सर्वै सन्तु निरामय। किनभने म चाहन्छु कि छवि ओझा भनेको आधुनिक सिसिफस नहुन्। अल्बेर कामुको एउटा दुखी अभागी पात्र, विश्वप्रसिद्ध साहित्यकार दार्शनिक अल्बेर कामु जो नोबेल पुरस्कार प्राप्त थिए, उनको एउटा दुखी अभागी अभिशप्त पात्र छ सिसिफस, जसले जीवनभर ढुङ्गा शिखरमा पुर्याउन सक्दैन। अब शिखरमा पुर्याउन सकुन् छविले त्यो ढुङ्गालाई, भने मतलब आफ्नो सफलतामा उनी सफलताको शिखर चढ्न सकुन्। र म यति भन्न चाहन्छु कि न्याय सबैलाई मिलोस्, अन्याय कसैलाई नहोस्। यसलाई भनिन्छ विन विन सिचुएसन। त्यो न्याय शानदार तरिकाले प्राप्त होस्। बाँकी कुरा हाम्रा आदरणीय वकिल साहबबाट आउँछ।
अब यो विवादले एउटा जटिलता लिइसकेको छ। हिजो जति बेलासम्म शिल्पा पोखरेल र छवि ओझाको बिचको जो विवाद थियो, त्यो विवाद दुई पक्ष मिलेर त्यसलाई सेटलमेन्ट गर्ने अवस्थामा रहेको थियो। त्यसमा के भने उनीहरूको बिचमा फेरि दुईजना मेलमिलाप गरेर सँगै बस्न पनि सक्थे, अथवा मन्जुरीले उनीहरूको देखि सम्बन्ध विच्छेद गरेर आफ्नो के अंशभाग लिएर छुट्टिन पनि सक्थे, अथवा त्यो कुरा के भनेदेखि दुईजनाको मेलमिलाप गरेर सम्भव नभए उनीहरू अदालती प्रक्रियाबाट पनि त्यसलाई टुङ्ग्याउन सक्थे। तर अब अहिले स्थिति के भयो त भन्दाखेरि हेमाले बहुबिहा मुद्दा हालिसकेपछि त्यो मुद्दा अब के भनेदेखि हेमाको हातबाट के बाहिर के गइसकेको छ। यो मुद्दा भनेको सरकारवादी मुद्दा हो। अब हेमाले चाहेर पनि के हो त भनेदेखि उनले यो मुद्दामा किन कम्प्रोमाइज गराउन सक्दैनन्। अब त यो त के हो भने अदालती प्रक्रियाबाट मात्रै यो मुद्दा किन टुङ्गिने अवस्थामा किन जान्छ। जहाँको हुनाले अब अहिले स्थिति जटिलता के हो भनेदेखि यी विवादहरू अब अहिले के भने शिल्पा पोखरेल र छविको बिचको के भनेदेखि जुन विवाद त अब अहिले छायामा परिसक्यो। किनभने जबसम्म यो बहुविवाहको टुङ्गो लाग्दैन तबसम्म शिल्पा र छवि बिचको विवादको टुङ्गो लाग्न सक्दैन। पहिलो टुङ्गो त यही बहुविवाहमै लाग्नुपर्ने स्थिति हुन्छ। भएको हुनाले यसमा अब अहिले अदालती प्रक्रियाबाट मात्रै टुङ्गिने स्थिति अहिले सिर्जना भएको छ।
जस्तो हामीले अथवा हाम्रा दर्शकहरूले जति तपाईँलाई चिन्नुहुन्छ उहाँहरूलाई यो भिडियो हेरिरहँदा एउटा जिज्ञासा हुन्छ होला, बोल्न सरले शिल्पा या छविको आधिकारिक कुनै एउटाको अथवा यो मुद्दामा आधिकारिक वकिल हुने त्यो मौका अथवा अवसर त्यो पाइयो भने त्यो स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न भन्ने तपाईँलाई एउटा हाम्रा दर्शकहरूले अथवा मलाई नै एक किसिमको जिज्ञासा छ, स्वीकार्नुहुन्छ सर?
अब हेर्नुहोस्, हाम्रो के भने पेसा नै कानुन व्यवसाय, प्राइभेट कानुन व्यवसायी हौँ। हामीले कोही पनि मानिस मलाई के भनेदेखि कानुनी समस्या परेको छ, अन्यायमा परेको छ, मलाई कानुनी सहयोग दिनु पर्यो भने त्यो सहयोग दिनु हाम्रो कर्तव्य पनि हो, हाम्रो धर्म पनि हो। अब तर यसको मतलब के हो भने सबै के भने केस फेरि वकिलले लिनुपर्छ भन्ने बाध्यात्मक छैन, नलिनु पनि सक्छ। तर के हो भने केसको स्थिति हेरेर, जस्तो मेरै सन्दर्भमा कुराहरू चाहिँ मेरो पनि आफ्ना केही मूल्य छ, कुनै धेरै ह्युमियस क्राइमहरू हुन्छन्, धेरै के भनेदेखि हत्या, यस्ता हत्याहरू हुन्छन् जो के भनेदेखि त्यो एकदम घृणाजन्य, भर्सनायोग्य, निन्दनीय हत्याहरू हुन्छन्। त्यस्तो हत्याको केसहरू हेरिदिनुहोस् भने नि म लिन्न। अर्को कुरा के भने मुद्दा हेर्दाखेरि के देखियो त भन्दाखेरि भ्रष्टाचार चाहिँ गरेकै किसिमको देखियो, राष्ट्रलाई ठुलो घाटा पुगेको छ, समाजलाई ठुलो घाटा पुगेको छ भने त्यस्तो भ्रष्टाचार मुद्दा पनि म लिन्दिनँ।
सर, र मेरो आफ्नै एउटा जिज्ञासा है, अन्तिममा मैले पनि जिज्ञासा राख्न पाउँछु। हाम्रा स्वनामधन्य वकिल हुनुहुन्छ, फीको निम्ति पनि कहलाउनु भएको छ, सबैभन्दा महँगो वकिल भन्दा रहेछन् उहाँलाई, बडो ठुला ठुला मुद्दा लिनुहुन्छ, बार एसोसिएसनको पूर्व अध्यक्ष सम्मानित व्यक्ति हुनुहुन्छ शम्भु थापाजी। उहाँले एकचोटि बालक विवेक लुइटेलको हत्याराको केस, हत्याराको पक्षमा मुद्दा लड्नुभयो अनि भारतीय कम्पनी जीएमआरको पक्षमा पनि उहाँले मुद्दा लड्नुभयो। भरत गुरुङ जस्तो पञ्चायतकालमा कुख्याति कमाएको मान्छेको पक्षमा पनि मुद्दा यस मानेमा लड्नुभयो कि होइन, वकिलको त धर्म हो मुद्दा लड्ने भन्नु हो। एकातिर यस्तो छ, अर्कोतिर अब्राहम लिङ्कनको जीवनी पढ्ने हो भने उनले एउटा अनाथमा नजानेर राष्ट्रको लागि लड्ने विधवाको विपक्षमा मुद्दा लड्दाखेरि अन्तिममा रुँदै श्रीमान म यो मुद्दा हार्न चाहन्छु किनभने मैले गलत मुद्दा लिएको रहेछु भनेर उहाँले सरेन्डर गर्नुभएको थियो। तपाईँ चाहिँ यदि विवेक लुइटेलको हत्याराको मुद्दा तपाईँको टेबलमा आयो अथवा जीएमआरको मुद्दा, राष्ट्रघाती जीएमआरको मुद्दा तपाईँको टेबलमा आयो अथवा यही भनौँ न अब भरत गुरुङ टाइपका तस्करहरूको मुद्दा आयो भने तपाईँ के लड्नुहुन्छ?
अब अहिले पुण्यजीले एउटा व्यक्तिगत नाम नै वरिष्ठ अधिवक्ता शम्भु थापाको जुन नाम लिनुभयो, म होइन उहाँको के भने नामसँग जोडेर यो विषयमा के भनेदेखि म केही पनि के भने भन्न चाहन्न।
होइन, उहाँलाई म सम्मान गर्छु फेरि उहाँको पेसाको लागि।
उहाँको के भने आफ्नो स्वेच्छाको कुरा हो। कुनै पनि जस्तो किसिमको के भनेदेखि मुद्दा भए पनि कानुन व्यवसायीले त्यो मुद्दा लिनको लागि कानुनले नैतिकताले छेकबार लाउँदैन, जस्तो मुद्दा पनि मान्छेले लिन सक्छ। अहिले शम्भु थापाले जे जति मुद्दा के भनेदेखि लिनुभएको छ उहाँको के भनेदेखि विवेकको कुरा हो। उहाँलाई के भनेदेखि उहाँले किन लिनुभयो भनेर प्रश्न उठाउनु के भने हुँदैन। तर के हो भने सब मेरो चाहिँ के भने व्यवसायको, सबैको व्यवसायको आफ्ना मूल्य मान्यताहरू हुन्छन्। मेरा चाहिँ मूल्य मान्यताको विषयमा मात्रै आफूले के भने कुरा गरेको। र जहाँसम्म के भने अहिले के भनेदेखि शिल्पा र छविको विवादको विषयमा मुद्दा लिनु हुँदै के हुँदैन भने यो भनेको एउटा के भने सामान्य केस हो, जसले मेरो के भनेदेखि मान्यता अनुसार मैले जुन जुन खालका प्रकृतिका मुद्दा हेर्छु त्यो हेर्नको, यस्तो मुद्दा हेर्नको लागि मलाई कुनै बाधा विरोध के भने छैन। त्यो मेरो आफ्नो व्यावसायिक के भनेदेखि मान्यता अन्तर्गत नै पर्छ। तर के भने यसलाई घटनाक्रमले हेर्दा लिने कि नलिने भन्ने कुरो चाहिँ त्यति बेलाको निर्णय हुन्छ।
यो मुद्दामा अब बहुविवाह ठहरियो भने शिल्पा पोखरेलले सम्पत्ति पाउँछिन् या पाउँदैनन् र सँगसँगै तपाईँले यस्तो अनुभवमै भन्दा पनि जस्तो पुण्य गौतमजीले अगाडि भन्नुभयो यसमा सम्पत्तिको चलखेल वा तपाईँले सुरुमै आफू अगाडि आउन खुट्टा काट्ने भन्नुभएको थियो, यसमा सम्पत्तिको चलखेल पनि देख्छौँ अथवा पछाडि सँगै जोडिएको प्रश्न शिल्पाले चाहिँ सम्पत्ति पाउने कि नपाउने?
अब अहिले एउटा चर्चा के पनि आइरहेछ यो के भने कानुनी क्षेत्रमा र यो सरोकारवालाको बिचमा भन्ने, यो शिल्पाले के भनेदेखि अंश पाउँछिन् भन्ने एक थरी, अर्को थरी कानुन वकिल नै के भनिरहेछ भने शिल्पाले के भनेदेखि अंश पाउँदैनन् भन्ने कुरा आइरहेछ।
पाउँदैन
यहाँ चाहिँ के हो भने यो अहिले भएको नयाँ के भनेदेखि के भने ऐन भनेको यो 75 साल भाद्र 1 गतेदेखि लागू भयो। त्योभन्दा अगाडि भएको के भने कानुनमा के थियो भने सम्बन्ध के अरेदेखि बहुबिहा हुँदाखेरि कायम हुँदाखेरि सजायसम्म हुन्थ्यो, तर बिहा भने बद्दर हुँदैन थियो। बिहा बद्दर नभएपछि त त्यो उसले अंश पाउने स्थिति हुन्थ्यो। तर यो अहिले आएको के भने 75 भाद्र 1 गते पछिको के भने लागू भएको ऐनले त के लाग्यो भने बहुबिहा गरेको छ भने त्यो बहुबिहा के भनेदेखि बदर हुने व्यवस्था गर्यो। त्यो बदर व्यवस्था गरेको हुनाले यो शिल्पा र छविको विवाह चाहिँ यो 75 साल भाद्र अगाडि के अरे भएको स्थिति भएको हुनाले उनले चाहिँ के भनेदेखि अंश पाउने स्थिति रहन्छ। तर अब चाहिँ के भयो भने यो 75 साल भाद्र 1 गते पछि चाहिँ बहुबिहा गरेको छ भने बिहा बदर हुन्छ, अंश पनि पाउँदैन।
भएन।
तर यसमा शिल्पाले चाहिँ अंश पाउने स्थिति छ
यो त्यो समयभन्दा अगाडिको भएको हुनाले छवि र शिल्पा बिचको यो झगडा अब जुन किसिमले एउटा हेमाको इन्ट्री भएको छ, अब यो कसरी विस्थापित हुन्छ र यो अब के हुन्छ सर?
भएको हुनाले। अब अहिले शिल्पा पोखरेल र छवि ओझाको बिचको जुन विवाद हो त्यो स्थगन हुन पुगेको छ, त्यो छायामा परेको छ। अब जबसम्म यो बहुबिहाको पहिलो त बहुबिहाको टुङ्गो लागेपछि मात्रै उनीहरूको विवादको बिचको के भनेदेखि टुङ्गो के भनेदेखि लाग्छ। र यसले के देखायो भने हिजो छवि र शिल्पा विवाद हुँदाखेरि अदालती प्रक्रियाबाट टुङ्ग्याउने अथवा दुईटाले मेलमिलाप गरेर टुङ्ग्याउने भन्ने स्थिति थियो भने अब त्यो सम्भावनाको के भने अन्त्य के भने भएको छ। अब अदालती प्रक्रियाबाटै बहुबिहा मुद्दाको टुङ्गो लागेपछि मात्रै अनि शिल्पा र छविको विवादको टुङ्गो लाग्छ।
नेपाली समाजमा वा तपाईँले आफैले व्यक्तिगत रूपमा यस्ता घटनाहरू योभन्दा अगाडि त्यो वकिल भएर काम गर्नु भएको छ?
मैले यस्तो के भने अहिले नेपाली समाजमा पारिवारिक झगडा, खास गरेर श्रीमान र श्रीमतीको बिचको झगडा अत्यधिक बढेर गएको छ। दिनै पछि जस्तो दिनै पछि चारवटा पाँचवटा के भनेदेखि मुद्दाहरू, सम्बन्ध विच्छेदका मुद्दाहरू, अंश मुद्दाहरू, श्रीमान श्रीमतीको बिचको के भने झगडाका मुद्दाहरू अहिले किन आउन गएका छन्। हामीले त्यो मुद्दा नहेर्ने त कुरै भएन। हामी निरन्तर हरेक महिनामा हामी के भनेदेखि दुई चारवटा के भनेदेखि यस्ता के भने पारिवारिक सम्बन्धी मुद्दाहरू के भने हामीले के भने हेरेका हुन्छौँ।
यसका मैले यसका पछाडिका कारणहरू चाहिँ के छन् हामीले जान्न खोजेको चाहिँ त्यो हो।
अब मूल कुरा के हो भने हिजो हाम्रो समाज एउटा सामाजिक मूल्य मान्यताबाट के भनेदेखि चलेको थियो। अब त्यो हिजोको पुरानो सामाजिक मूल्य मान्यता अहिले भत्किँदै गएको छ। अब अहिले के हो भने नयाँ सामाजिक मूल्य मान्यता पनि स्थापित भएको छैन, हिजोको भत्कियो, त्यसको अराजकताको दलदलमा अहिले के भनेदेखि समाज फस्दै गएको छ, पारिवारिक जीवन फस्दै गएको छ। हिजो के थियो भनेदेखि एकपल्ट विवाह गर्ने गरिसकेपछि भरिसके श्रीमान श्रीमतीको बिचको सम्बन्ध विच्छेद नगर्ने मान्यता रहेको थियो। अब अहिले के हो भने सामान्य किसिमको विवादमा पनि सम्बन्ध विच्छेद गर्ने, अझ त्योभन्दा पनि सबभन्दा आपत्तिजनक त कुरा के छ भने छोराछोरी के भनेदेखि नाबालक छोरछोरी भएका पनि सम्बन्ध के भने विच्छेद गर्ने, त्यो के भने सम्बन्ध विच्छेद गर्दाखेरि त्यो के भनेदेखि बच्चाको लागि त बाउको प्रेमको आवश्यकता पर्छ, आमाको प्रेमको आवश्यकता पर्छ, दुवैको आवश्यकता पर्छ। अब के भने सम्बन्ध के भनेदेखि विच्छेद गरिसकेपछि त्यो बाल बच्चाहरूलाई जुन नकारात्मक असर पर्छ भन्ने कुरामा अब के हो त भने उसको आमाले पनि नसोच्ने, बाउले पनि नसोच्ने, हाम्रो व्यक्तिगत के भनेदेखि व्यक्तिगत के भने कुराहरूको लागि, व्यक्तिगत के भनेदेखि स्वार्थको लागि त्यो छोरछोरीको लागि हामी किन मर्ने भन्ने किसिमको एउटा नकारात्मक प्रवृत्ति अहिले समाजमा बेसरी वृद्धि भएको छ। त्यसैको शिकार अब के नेपालको पारिवारिक जीवन, नेपालको सामाजिक जीवन हुँदै गएको छ। तर यसलाई अब हेर्नुहोस्, यो यसरी गर्यो भने समाज के भने चल्न सक्दैन, समाज के भनेदेखि भाँडभैलोमा जान्छ। अब यसलाई के भनेदेखि सामाजिक उपचार गर्नुपर्ने, सामाजिक नयाँ मूल्यलाई मान्यता स्थापित गर्नुपर्ने अवस्था छ।
जस्तो त्यसमा हामीले के के गर्न सक्छौँ, अदालतै जानुपर्ने वा सम्बन्ध विच्छेदै गर्नुभन्दा अगाडि हामीले
पहिलो कुरो त यो समाजमा जहाँ के हो भनेदेखि सबै कुरा के भने कानुनले व्यवस्था गर्ने होइन, समाजले आफैले व्यवस्था गर्नुपर्छ। पारिवारिक समस्या के हो भने सबै कानुनले समेट्न सक्दैन।
आफै व्यवस्थापन गर्छ। कानुनले त अन्तिम के भनेदेखि उपचारको बाटो मात्रै हो। त्यो भने पहिलो कुरो त समाजमा के भनेदेखि अहिले पुरुष होस् कि महिला होस् कि पारिवारिक जीवनप्रति श्रीमान श्रीमतीप्रति एकअर्काप्रति जसरी गैर जिम्मेवारपूर्ण हुँदै गएको छ, त्यसको कारण के भनेदेखि पत्ता लगाएर सामाजिक उपचार गर्न अब ढिला गर्न नहुने भएको छ। अब यस्ता के भनेदेखि तपाईँले भन्नुहोस्, अहिले चर्चामा तपाईँले आउनुभएको छ शिल्पा पोखरेल, छवि ओझा जस्ता त हजारौँ छवि ओझाहरू के भनेदेखि यहाँ के भनेदेखि अहिले अदालतमा धाइरहेका छन्। हजारौँ के भनेदेखि शिल्पा के भनेदेखि पोखरेल जस्ता अदालतमा के भने धाइरहेका छन् र उनीहरूको के भने श्रीमान श्रीमतीको विवादको कारणले हजारौँ हजार बालबालिकाको के भविष्य अन्धकार भइरहेको छ।
पुण्यजी, अन्त्यमा छौँ।
दिग्गज लेखक जिन्जाक रुसोलाई सम्झिन अनुमति चाहन्छु। सोसल कन्ट्र्याक्टलाई एकचोटि सम्झिनुहोस्। सामाजिक सम्झौता सबैभन्दा ठुलो कुरा हो। कसैले पनि अब मेरो गोरुको 12 टक्का भन्नु भएन, सबैले एउटा कम्प्रोमाइजिङ बिन्दुमा आउनु पर्यो। विन विन सिचुएसन बनाउने भनेको पनि गिभ एन्ड टेकमा हो। अहिले समाजमा एउटा सामाजिक सम्झौता हुन्छ। म तपाईँलाई भन्न चाहन्छु, आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु भन्थे कि हाम्रा बुढापाकाहरू। त्यसै गरी आगोलाई झुपडी डेढ घडी भद्रा पनि भनेका छन्। आगो लागिसक्यो भद्रा जपेर बसेर भएन नि, भद्रा छ कि छैन, भद्रामा त कहाँ आगो निभाउन जाने भनेर हुन्छ। हो, यहाँनिर यही समस्या देखा पर्यो। हामीलाई पनि कतिपय बेला के हुन्छ भने बोल बोल माछा मुखभरि पानी, के बोल्ने, अन्न मनस्क भावमा हामी पुगेका हुन्छौँ। मैले भन्न खोजेको कुरा के भने 3 त्रिलोक 14 भुवनका सबै रहस्य भेदन गर्न सक्ने रहस्यदर्शी नास्त्रेदमस रिठे झाँक्री त हामी होइनौँ, भविष्यवाणी गर्न सक्दैनौँ। तर यही केसलाई तपाईँले आधार बनाएर रेफरेन्सको रूपमा लिनुहुन्छ भने पनि अब 52 ठक्कर 53 घुस्सा खाएर छवि ओझा, शिल्पा पोखरेल तपाईँ हामी सबैले चेतेनौँ भने हाम्रो जीवन त जीवन रहँदैन नि। सङ्घर्ष हो जीवन, जीवन नै सङ्घर्ष हो। यसबाट थाक्नु भएन, भाग्नु भएन, हार्नु भएन। चुनौतीहरूलाई स्वीकार गर्नु पर्यो। जसले दर्जन चुनौती स्वीकार गर्छ त्यसले सयौं सफलताहरू पनि प्राप्त गर्छ। म भन्न चाहन्छु कसैले पनि यो बीचमा डिप्रेसनमा जानु नपरोस्, आत्महत्या गर्ने सोच राख्नु नपरोस् र जीवनमा यस्ता कुराहरू आइराख्छ मान्छेको जीवनमा। कसैलाई सौभाग्यको चाँजो पाँजो मिल्छ, कसैको जीवनमा दुर्भाग्यले पिछा छुटाउँदैन। तर जसले चुनौती स्वीकार गर्यो, म तपाईँलाई एउटा असान्दर्भिक होला तर एउटा गाठी उदाहरण दिन चाहन्छु। देङ स्याओपिङ कम्युनिस्ट पार्टीको महासचिव, उच्च स्तरको नेता हुँदा उनलाई कालो मोसो लगाएर एक नम्बरको प्रतिक्रान्तिकारी लिउ साओची, दुई नम्बरको पुँजीवादी दलाल देङ स्याओपिङ भनेर यति भिक्टिम गरे, त्यस्तो भिक्टिम हुने मान्छे सबैले आत्महत्या गरे। देङले भने पिबी सेलीको कविता मैले पढेको छु, शिशिर त आइसक्यो बसन्त आउन कति बाँकी छ, म टाढाको हेर्न चाहन्छु, धैर्यता राख्छु भने नभन्दै कहिले सासूको पालो कहिले बुहारीको पालो, कुमालेको चक्र घुमिराख्यो। माओ पछि त देङ एरा सुरु। यिनी सी जिनपिङले पनि कति अन्डर ठक्कर खाए। हाम्रै सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू, माधव नेपालज्यूहरूलाई पनि त्यस्ता किसिमका सौभाग्य र त्यस्ता किसिमका दुःखका दुवै दिन आएका छन्। हाम्रो जीवनमा पनि छन्, उहाँको पनि छन्, तपाईँको पनि छन्। त्यसकारण म भन्न चाहन्छु धैर्य धारण राखौँ है। हुलमुलमा जिउ जोगाउनुहोस्, अनिकालमा बिउ जोगाउनुहोस्। शिल्पा, छवि, हेमा सबैले विचार गर्नुहोस्। सबैका सुखका दिन पनि हुन्छन्, दुःखका दिन पनि हुन्छन्। सम्झौता गर्नुहोस्, सर्प पनि मारिहाल्नुहोस्, लट्ठी पनि नवाच्नुहोस्, सबैले न्याय पाउनुहोस्, अन्यायमा कोही नपर्नुहोस्। सबैलाई एउटै हाँडीमा राखेर भुट्नु भएन, सबैलाई एउटै ढिकीमा राखेर कुट्नु भएन। म तपाईँलाई के भन्न चाहन्छु भने समाजको न्यायको निम्ति, समाजको एउटा अर्डरको निम्ति र यो समस्यालाई हामीले शानदार तरिकाले न्यायिक हिसाबले निरूपण गर्यौँ भने यस्ता समस्याहरू दृश्यमा देखा पर्ने छैनन्। म फुलको आँखाबाट हेर्छु, दोषी चस्माको धुलो टकटक्याउँ, पुछौँ र यही भन्न चाहन्छु।
हस्, यहाँहरू दुवैजनालाई आफ्ना यी सान्दर्भिक र अहिलेको एकदमै ज्वलन्त जल्दो बल्दो र समाजलाई यस्ता विभिन्न यो उदाहरणीय घटना हुन सक्छ, यी समस्याहरू धेरै भोगेको छ, हाम्रो समाजमा धेरै घटिरहेका छन्। यी समस्यामा आफ्ना केही सुझाव सल्लाह कानुनी पाटो बोल्न सरले र सामाजिक पाटो पुण्य सरले यो दुवै उजागर गरिदिनु भयो। यहाँहरू दुवैजनालाई धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद। सर्वै भवन्तु सुखिन, सर्वै सन्तु निरामय भन्न चाहन्छु। सबैको भलो होस्, सबैको कल्याण होस्। जय होस्, नमस्कार।